हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा फेरि पनि स्वागत छ। म चाहिँ सन्चै छु, यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो चाहिँ स्टार्ट गर्दैछु। म चाहिँ बारीमा छु यतिखेर अनि 5 बजिसकेको छ। देख्न सक्नुहुन्छ बारीदेखि घाम ओझेल परिसकेको छ। अनि ऊ परतिर मात्रै अलिअलि देखा पर्दै रहेछ, म बसेकोतिर चाहिँ शीतल नै छ। यता सबै सागबारीहरूतिर सबै घाम गइसक्यो है त, हेर्न सक्नुहुन्छ। अनि घरले छेकिसकेको छ। 5 बज्यो, हिउँद लाग्यो, दिन छुट्टी गयो, नत्र त 5 बजे त घाम अस्तितिर त बारीभरि हुन्थ्यो, अहिले त घाम गइसकेको हुन्छ 5 बजे त बारी आउँदाखेरि। अनि आज चाहिँ म बारी ढिला आएँ, त्यही भएर साँझमा भिडियो स्टार्ट गर्दैछु, किनभने घरमा नै आज चाहिँ गमलाहरूमा छ्यापी रोपेँ कि, अनि त्यो गरेको चाहिँ भिडियो पनि बनाएन, भिडियो गर्दै गर्दाखेरि ढिलो हुन्छ। अनि त्यही भएर चाहिँ मैले हतार हतार गमलामा छ्यापी रोपेको छु। अनि त्यसपछि दिउँसो चाहिँ अनि नानी आइहाल्यो स्कुलदेखि, आएर उसलाई खाजा दिएर होमवर्क गराएर आउँदाखेरि यति बजिहाल्यो। अब एकछिन यहाँ बारीमा काम गर्नु पर्यो, सागसब्जी के के छ कि खाने लगेर जानु पर्यो भनेर आएको हो। अनि म एक फन्को बारी देखाउँछु ल। 4-5 दिन भयो होला तपाईँहरूलाई बारी नदेखाएको पनि, म पनि काम गर्नु नआएको, त्यही भएर बारी देखाउँछु एक फन्क, हेरौँ है त। सुरुमा चाहिँ साथीहरू अस्ति सुरुमा छरेको रायो साग चाहिँ यस्तो छ। अनि त्यो सँगसँगै छरेको यहाँको तोरी खाएर फेरि रायो छरेको, कता रायो हरायो रायो, रायोको नाममा यहाँनिर एक दुईवटा उम्रेको छ। त्यसपछि कता हरायो हरायो, यो छरेपछि पानी परेको थियो, त्यही भएर हो कि के भएर हो, यहाँ 3-4 बोट उम्रेको छ, उ त्यतातिर एक दुई बोट उम्रिँदै रहेछ। त्यसपछि रायो छैन। अब यो बढ्दाखेरि कतिको देखिन्छ, एक दुई दिन राख्नु पर्यो, नत्र भने चाहिँ फेरि खनेर छर्नु पर्यो भन्ने सोचिरहेको छु। त्यहाँ एक दुई बोट बोडी रोपिदिएको थिएँ मैले, हुन्छ कि हुँदैन भनेर विचारको लागि, खासै होला जस्तो चाहिँ छैन। अनि एक दुई बोट भटमास छ, त्यो उखालेर लान्छु आज। अनि रायो यत्रो यत्रो भइसक्यो, सुरुमा छरेको रायो चाहिँ यस्तो खासै सप्रेर चाहिँ आएको छैन, के भएर हो, सेतो सेतो पनि लाग्न थालिहालेछ। ए भगवान, के हो यस्तो, झरीले हो कि। अनि जिम्बु छ, जिम्बु छिपिसक्यो, काटेर लानु खालि बिर्सिहाल्दो रहेछु, आज चाहिँ लानु पर्यो भन्दैछु। सयपत्री यत्रो यत्रो बार नागेर गइसक्यो, हेर्नुहोस् कति अग्लो अग्लो भए हो यो। फुल्छ कि हो भन तिहारमा, यसले कोपिलै लाउनु थाल्दैन त के हो, हुन त अझै 2 महिना छ तिहारलाई त यस्तो। अनि यतापट्टिको लास्टमा रोपेको लसुन यत्रो यत्रो भइसक्यो, देख्न सक्नुहुन्छ। तोरी पनि पातलो उम्रेको छ तोरी। अनि अगाडि रोपेको लसुन र तोरी यस्तो भएछ, तोरी टिप्ने बेला भयो जस्तो छ, कोपिला लाग्न थालिहालेछ, छिपी जान्छ होला यो। आज यही उखाली लानु पर्ला जस्तो छ। साग सब्जीको नाममा चाहिँ छेउछेउ रोपेको सयपत्री यस्तो हुँदैछ। भिन्डी सकिसक्यो, एक दुईवटा रहेछ टुप्पामा। अनि लास्ट मकै छ, हेर्नु न त्यो पिँडालु बारीमा एक दुई बोट छ, म उतै गएर देखाउँछु है। अनि यो पिँडालु बारी भयो, पिँडालु बारीभित्र एक दुईवटा मकै छ कि यस्तो पछुवा मकै हो यो चाहिँ। अनि यही मकै चाहिँ आज अन्तिमचोटि, यो वर्षको अन्तिम मकै लिन आएको। एक बोट ऊ त्यहाँ सुकेछ, अगुवा नै अगाडि उम्रेकै मकै रहेको थिएछ, त्यहाँ चाहिँ छिपिरहेको रहेछ, सुकिरहेको रहेछ। अरू चाहिँ सबै कलिलै छ। म लगेर जाने यसपालिको अन्तिम हरियो मकै यसरी नै खाएर सिद्धियो। एक दुई बोट एक दुई बोट रोपेको हुन्छ एक एक छाक जस्तो, अनि त्यही भएर सबै सिद्धियो है त। अब मखमली यस्तो बारको छेउमा रोपेको थिएँ, यत्रो यत्रो भयो। यतापट्टि पनि छ। यो मेरो गमबुट राख्ने ठाउँ हो, यहाँनिर चाहिँ बारीको गेट हो नि त। यो मल ल्याइदिनु भएको छ बिहान किबुले, लामाटारदेखि आउनु हुँदाखेरि। यो मल लाउनु छ, काम त राम राम कति छ कति छ।
अनि उतापट्टि पिँडालु ठुल्ठुलो बोट उँधो छ। यो मसिनो चाहिँ मैले एक लाइन चाहिँ यत्तिकै यो मसिनो बोट काटेर अब यत्रो यत्रो भएपछि अब यसलाई काटेर लग्यो होइन, अनि खायो, फेरि पल्छ, यत्रो भएपछि फेरि काटेर खायो। अनि यो यस्तो कलिलो चाहिँ मिठो हुँदो रहेछ क्या, गलक्कै पाक्ने पनि छिट्टै, त्यही भएर यो काटेर यसरी खाने गरी यो चाहिँ एक लाइन रोपेको। मैले कतिचोटि काटिसकेँ, कति धेरै बेची पनि सकेँ, यस्तो हुँदैछ। अनि अस्ति उठाएको इस्कुस करेला यत्रो यत्रो हुँदैछ, पलेर फल्नु थाल्छ कि भनेर मुन्टा नटिपेको, फल्ने त सुरसार गर्दैन, के हो यस्तो छ। अनि सुरुमा रोपेको सयपत्री हो यो चाहिँ, ए क्या हौ मखमली, यसरी कोपिला आउँदैछ। सुरुचोटि सारेको बिरुवा चाहिँ यति हो। अनि यतापट्टि पनि छ यति। यतापट्टि मकै खाएर हेर्नु न, बाँझो खनेकै छैन। यतापट्टि लट्टे फुलिरहेछ, लट्टेले वाक्का दिक्का भएर अब यो चाहिँ बिउ छिपाएको हो। यस्तो छ मकै खाएको ठाउँहरू खनेर साग छर्नु अझै बाँकी नै छ। अनि यहाँनिर सुरुमा छरेको त्यो उँभोपट्टि जस्तै यो पनि उम्रेन खासै, अलिअलि पातलो उम्रिँदो रहेछ। किरा पो लाग्दैछ क्या हौ, किराले पो खाइदियो क्या हौ उम्रिनु साथ, खासै राम्रो उम्रेन। यो त्योभन्दा पछाडि छरेको 4-5 दिन पछाडि यो बरु बुरुरु राम्ररी उम्रेको छ साग। हेर्नुहोस्, छेक पर्नुपर्छ भन्थ्यो कमाइ लाउँदाखेरि, त्यही होला। यो चाहिँ राम्ररी उम्रेको रहेछ, हेर्नु न बुरुरुरु। योभन्दा अगाडि छरेको यो छैन, यस्तो छ, के हो के हो। अनि फर्सी हेर्नुहोस्, यो फर्सी झ्याल तानिदिनु पर्ला आज, खासै पल्ला जस्तो छैन। भ्यायो भने तानिराख्छु, भ्याएन भने उदै गरोस् होला। फल्छ कि भनेर राखेको, खासमा फल्नु पनि सकेन, कुहिजान्छ, त्यही भएर। लट्टे यता पनि छिपिरहेछ यसरी। आगुमलाई बिउ पनि त चाहियो, फलाउनु पर्यो, छिपाउनु पर्यो। अनि यतापट्टि चाहिँ सिंबली, यसैमा मल थपिदिने हो। अस्ति अलिअलि थपेछ, अब फेरि अलिक थपिदिने भनेर त्यो परको मल लिएर म थपिदिन्छु सुरुमा। यस्तो साथीहरू, एक फन्का बारी डुलिहालियो। अब चाहिँ साग टिप्नु पर्यो एकछिन। साग चाहिँ टिप्दै यो आरीमा राख्ने हो। कोपिला लागिगएछ मसिनैमा, के गर्नु अब, सबै उखालाई खाने भयो बेलैमा। पोहोर त लसुन बारीमा तोरी साग कस्तो राम्रो भएको थियो कि, यति लामो लामो लह लह परेको। यसपालि त राम्रै भएन, राम्रो त राम्रै छ, जे होस् पोहोरको जस्तो राम्रो लामो लामो चाहिँ भएन। यस्तो एक कुरेतको मात्रै भएछ, पोहोर चाहिँ झन्डै एक हातको थियो तोरी साग, कलकल परेको, यस्तो दामी भएको थियो लाइफमा तोरी साग। मैले छरेको पोहोर नै होला राम्रो भएको, यसपालि त यस्तो छ है त। के हौ भिडियो त भुइँ मात्रै पो देखिरहेको रहेछ त न। यसरी साग उखाल्नु पर्यो एकछिन साथीहरू, म उखालिसकेर देखाउँछु ल। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ साग टिपिसकेँ। अलिअलि चाहिँ मसिनो मसिनो रहेछ यतापट्टि, अनि यतापट्टिको पातलो पातलो छ र यो चाहिँ छोडिदिएको छु, अलिक बढ्छ कि भनेर। भोलि पर्सितिर आएर टिप्नु पर्यो यसलाई चाहिँ। हेर्नु न साथीहरू, फर्सीको झ्याल तानी पो दिनु पर्यो भनेर आएको त यस्तो यस्तो गड्डा रहेछ क्या। ऊ पर पनि छ, ऊ त्यहाँ पनि। अनि राख्नै मन लाग्यो फेरि, त्यस्तो देखेपछि माया लाग्छ, के गर्नु, कोही न त कोही जाने होला। एक दुई दिन हुँदै गरोस्, अब नतान्नु पर्यो भन्ने ठाउँको ठाउँ डिसिजन चेन्ज भयो। अस्ति यहाँनिर थियो, झरिहाल्यो, डाँठ मात्रै छ अहिले त। यहाँ यतापट्टि घरको चेपमा फर्सी थियो, त्यो चाहिँ मुन्टा पल्नै छोडेको थियो, त्यसलाई चाहिँ निकालिदिन थालेको साथीहरू। अलिकति बाँकी छ, अलिकति चाहिँ निकालिसकेँ। सुरुमा मैले भिडियो खिच्नै बिर्सेछु, यस्तो निकालिसकेँ है त। अलिकति चाहिँ यहाँ अस्ति रोपेको अम्बा यस्तो मजाले शरीर सरेको छ, बाँचिरहेछ, यस्तो छ, देख्न सक्नुहुन्छ। रात परिसक्यो नि त, अनि हतार हतार काम गरेको भिडियो खिच्नै बिर्सिहाल्दो रहेछु। यस्तो यतादेखि अलिक परदेखि हेर्दाखेरि तरुलको झ्याङ यस्तो देखिँदो रहेछ साथीहरू, हेर्नु न कति राम्रो हरियो देखिँदो रहेछ। त्यहीँ नजिकैदेखि त यस्तो देखिँदैन नि त, यहाँदेखि चाहिँ यस्तो देखिँदो रहेछ। यता तरुलको झ्याङ यस्तो बाक्लो गइरहेछ। यता इस्कुसको पोहोर फलेको मेवा यस्तो भइरहेछ। यसपालि फुल्दै रहेछ मेवाले पनि, एन्टीलाइट परेर राम्रो देखिएन। यसपालि चाहिँ फल्छ कि नै, फुल्नु चाहिँ फुल्नु थाल्दैछ है त। यस्तो साथीहरू, बेसार पनि कस्तो राम्रो थियो अस्ति, इस्कुस झ्याङ लडी झरेर आधी चाहिँ किचाइदिइहाल्यो, अलिअलि छ यस्तो। साथीहरू बारीमै 6:30 भयो, हेर्नुहोस् न यति सब्जीहरू टिपेको छु। मुन्टा अलिकति टिपेँ, अनि त्यसपछि जिम्बु काटेँ, हरियो मकै भाँचेँ, त्यति तिनवटा अटिरहेको छैन। यहाँ लट्टे केलाएको छु, यही लट्टे केलाएर लानु पर्यो भनेर केलाउने हुँदा रात पर्यो हेर्नुहोस्। अनि अब यति पोका बोकेर जाने प्लास्टिकमा हालेर, रात परिहाल्यो, 6:30 भयो बारीमै भनेपछि कतिखेर जानु कतिखेर पकाउनु, आत्तिएर मर्न लागिसकेँ, रात पर्यो। अब चाहिँ म घर जाने है त साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।